यो चाहिँ रातो होइन है,
बिचमा सेतो लाइन
है। फिल्डको चाहिँ के छ भने प्लान अनुसार सकभर हामी पनि यो फिल्ड पनि दिन सक्छौँ भन्ने एउटा प्रयत्न गरिरहेको छौँ। एक म्याक्सिमम् गयो भने 1 गतेसम्म, 1 गतेसम्ममा उनीहरूले फिनिसिङ गरेर दिन्छ। त्यसपछि तपाईँको 3 दिन जति लाइन मार्किङको काम हुन्छ। त्यसपछि 5 गतेबाट गेम सञ्चालन गर्ने भन्ने चाहिँ हाम्रो उद्देश्य।
फुटबलको लगभग लगभग पुरा भयो भन्ने छ कि के छ?
फुटबलको अब ग्राउन्डको हेर्ने भने ग्राउन्डको लेआउटहरू सबै फिनिसिङ भइसक्यो। यतिकन काम भनेको हाम्रो दुबोको मात्रै छ होइन। दुबो पनि हामीसँग भएको यहाँ पहिला परम्परा घाँस हामीले रोपिसकेको छ। त्यो चाहिँ यतिकन अहिले जति छ यो क्वान्टिटी हामी यो रोप्छौँ, त्यसपछि बाँकी चाहिँ हाम्रो आउँदैछ। त्यो आइसक्यो भने
त्यसपछि यो फुटबल ग्राउन्डलाई तारबार गर्ने भन्ने त होइन, होइन?
अहिले हाम्रो के छ भने अब 8औं राष्ट्रिय गेमभन्दा पहिले चाहिँ यो तारबारको काम सम्पन्न हुन सक्दैन। अब अहिले मैले चाहिँ सम्पन्न हुन्छ भनेर भन्न पनि सकिएन होइन र।
तर खेल चलाउने जति हुन्छ काम चलाउने।
अहिले चाहिँ खेलको लागि योग्य बनाउने हिसाबले हेर्दाखेरि चाहिँ लगभग तपाईँको तारबारको काम छोडेर तपाईँको त्यहाँ पब्लिक सिटिङ छ होइन, अनि यहीबाटै अहिले जसरी हुन्छ हामी चाहिँ सञ्चालन गर्नेतर्फ मोडिँदाखेरि चाहिँ यो सिधाउँछौँ जस्तो लागिरहेको छ।
यता
हुँदैन, अब गेम पछि नै हुन्छ पहिले पनि हुँदैन।
अनि
दैनिकी लगभग तपाईँको 50-55जना लेबरसहित लागिरहेको छ।
कति बजीसम्म काम गर्छ?
यिनीहरू बिहान 7 बजे आएर साँझ चाहिँ करिबन 7 बजेसम्म काम गरिरहेको छ। कहिलेकाहीँ उनीहरूले 7:30सम्म ओटी पनि दिइरहेको छ आवश्यकता अनुसार। कहिले चाहिँ पर्मिसन सिधाउनु पर्ने हुन्छ, स्ल्याबको काम सिधाउनु पर्ने हुन्छ, त्यसलाई मध्यनजर गरेर चाहिँ 1.5 घन्टा 2 घन्टाको ओटी अहिले दिइरहेको छ।
अनुसार कति 10 बजीसम्म भइरहेको
ओटी बढी अहिले पछिल्लो चरणमा लगिरहेको
हजुर,
सबैतिर रातो बनाउँछ भने होइन?
यो ट्र्याकको लागि रातो हो, फाइनल कोट हो होइन।
हजुर।
अहिले चाहिँ के छ भने यो डी एरिया हाम्रो सदस्य सचिवज्यूले भनेअनुसार यो कम्प्लिट नहुन सक्ने सम्भावना नभएको कारणले अहिले चाहिँ हामीले ट्र्याकको मात्रै फाइनल लेयर दिने प्लान छ।
त्यसपछि एथलेटिक्स हुने भन्ने। प्राविधिकहरूले त अङ्ग्रेजीबाटै बोल्नुपर्छ होला।
यो जति तल गम राख
चाइनिजहरू फेरि पछि
रङ्गशाला पहिलो भन्छ सिन्थेटिक ट्र्याक भएको
हो त,
सिन्थेटिक ट्र्याक भएको नेपालकै पहिलो रंगशाला यो।
छैन
छैन नि।
किन
भ्याली बाहिरको पहिलो ट्र्याक भनेर बेलझुण्डीलाई नै
होइन, त्यो यसको डिजाइनै त्यहाँनिर अलिकति एल दिएर उता पनि एल छ, उता पनि गोला।
तर यतातिर एउटा मात्रै बनाएर त्यो पार्टीतिर फुटबल मात्रै एउटा क्रिकेट।
बोल्नु पऱ्यो नि। आजै हाल्यो भयो होइन? पच पच खुट्टा हुन् भन्ने होला नि त यो।
दौडलाई
आज भाइको ले पठाएको फोटोमा चाहिँ फोटो राम्रो हुनलाई मान्छे राम्रो हुनु पर्दो रहेनछ,
रहन्छ भन्ने जानु
होइन? दिपकको फोटो राम्रो खिच्छ त बाबु, त्यति मिठो फोटो राखेको मैले चाहिँ दिपकको फोटो राम्रो देखिनँ।
रङ्गशालाकै पहिलो भन्छ सिन्थेटिक ट्र्याक भएको।
हो र?
हो त, सिन्थेटिक ट्र्याक भएको नेपालकै पहिलो रङ्गशाला यो।
दशरथको छैन यहाँ, छैन छैन।
छैन नि। किन
भेटी बाहिरको पहिलो सिन्थेटिक ट्र्याक भनेर बेलझुण्डीलाई नै
होइन, त्यो यसको डिजाइनै थियो, त्यहाँनिर अलिकति एल दिएर उता पनि एल छ, उता पनि गोला।
तर यतातिर एउटा मात्रै बनाएर त्यो पार्टीतिर फुटबल मात्रै, एउटा क्रिकेट।
बोल्नु पर्यो नि। आजै हालेको भयो होइन? 55 खुट्टा हुन् भन्ने होला नि त यो। दौडलाई
आज भाइको ले पठाएको फोटोमा चाहिँ फोटो राम्रो हुनलाई मान्छे राम्रो हुनु पर्दो रहेनछ,
रहन्छ भन्ने जानु।
होइन? दिपकको फोटो राम्रो खिच्छ त बाबु, त्यति मिठो फोटो राखेको मैले चाहिँ दिपकको फोटो राम्रो देखिनँ।